ल नमस्कार है, हामी चाहिँ आज श्रम संस्कृति पार्टी ललितपुर टिम चाहिँ बागमती गाउँपालिकाको गिम्दी जाँदैछौँ। अनि हाम्रो गाइड चाहिँ हाम्रो यहाँ हाम्रो जिल्लाको सहसचिवजी हुनुहुन्छ। अनि हाम्रो यता पल सर चेप्दै हुनुहुन्छ, उता हाम्रो दिल सर हुनुहुन्छ। अनि यहाँ हाम्रो साला भेनाको पहिलो यात्रा होइन सर हजुर?
हो, एकदम हाम्रो
उहाँलाई चाहिँ म सर पनि भन्ने भेना पनि भन्ने, दुईवटा साइनी छ हाम्रो। हाम्रो सालो भेनाको पहिलो यात्रा। ऊ हाम्रो पार्टी अध्यक्ष चाहिँ जिल्ला अध्यक्ष हिँडिसक्नुभयो। ल हाम्रो ब्लग हेर्दै गर्नु होला। हामी चाहिँ ललितपुर कार्य समिति टिम हामी गिम्दी जाँदैछौँ।
जे होस्, अब सबैले लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला हाम्रो
गरिदिनु होला हाम्रो च्यानललाई।
च्यानललाई, उपाध्यक्षजीको च्यानल, हाम्रो श्रम संस्कृति पार्टीको च्यानल सबैले माया गरिदिनु होला। हामी चाहिँ आज जाँदैछौँ गिम्दी।
खोइ ब्लग बनाउनु त, म मेरो दुःख पीडा भन्छु यहाँनिर।
जानेन त हो।
ब्लग बनाउनु म एउटा भन्छु, भिडियो बनाउनु म भन्छु।
दुःख पीडा भने
सरी, हिजो चाहिँ बोसे खाएर सुँगुर खाएर यहाँ मेरो हड्डीकै खाएर दाँत यस्तो दुखेछ कि यो पनि खानु भएको छैन।
लु भन्नु।
कस्तो
ए त्यही दुःख, ए त्यही दुःख पीडा चाहिँ त्यही हो।
कस्तो खाना पनि खानु भएको छैन यहाँनिर। मलाई कति दुःख छ मलाई, खाना पनि सकेको छैन यहाँनिर।
भनेपछि कस्तो गाह्रो है।
दुःख पीडा त हुँदै पो व्यक्त गर्ने भयो भनेको त।
होइन, अब झोल बनाएर पिउनु पर्यो।
यहाँ 1000को त्यो बोसेमा नि यहाँनिर चाहिँ त्यहाँदेखि त्यस्तो ठुलै खर्च गराउँछ जस्तो चाहिँ यहाँ सुँगुरको नजरले।
खाजा साजा खाएर हिँड्यौँ होइन।
अब हिँड्न
यहाँ हाम्रो टिम, हाम्रो दिलीप सर, दिल सर, हाम्रो अध्यक्षज्यू अनि बुन्थुरी सिसा कलम, अनि यहाँ पल सर।
सबभन्दा राम्रै यहाँ टिमको सन्ध्या राई, यो ललितपुर जिल्लाको।
हस् हुन्छ। अनि हाम्रो सर यहाँ हाम्रो साला भेनाको हाम्रो पहिलो यात्रा होइन त सर हजुर?
हजुर, हाम्रो पहिलो यात्रा।
हामी पहिलो यात्रा गर्दैछौँ। ल keep watching our YouTube channel LGP class. पछाडि बाइकमा बस्नुको मजा चाहिँ यो हो होइन, मन लाग्यो भने यसो भिडियो बनाउनु पाइयो।
आजको भ्लगले चाहिँ लास पर्नुपर्छ है दिदी।
हजुर
भरे हामी 4 बजेतिर फर्किँदाखेरि लास ट्याक्कै गरेर त्यहाँ चाहिँ त्यहाँ भरिराख्नुपर्छ।
हजुर, कस्तो मजाको ठाउँ देखेको है यहाँ सट्टा। ल हाम्रो मित्र सर चाहिँ गाडी कुदाउने बाइक। हजुरको नाम मित्र त हो नि होइन?
हो मित्र,
कति राम्रो नाम है सर। हजुरलाई मित्र भन्नु पाइने, भेनाजु भयो मित्र, मित्र भेनाजु।
अब दुईटा कुरोले यहाँ चाहिँ प्रश्न आयो। एउटा मित्र भनेको त एकदम नजिकको आत्मादेखि कि अब त साथी भइगयो तपाईँको।
हजुर आत्मादेखि हजुर
अब फेरि मेरो चाहिँ फेरि मित्र पऱ्यो क्या तपाईँको नाम, दुईटा जोडियो।
हजुर नामै मित्र। हजुर। अनि यहाँ त हामी यो उयसमा के अरे यो युट्युबको थम्बनेल बनाउँदाखेरि हाम्रो मित्रसँग चाहिँ गिम्दीसम्मको यात्रा राख्दा हामी चाहिँ गिम्दीसम्मको यात्रा गर्दै गर्दा चाहिँ यहाँ छपेली बागमती गाउँपालिका वडा नम्बर 3 मा चाहिँ यसो हाम्रो यहाँ दिलीप सरले ठाउँहरू चिनाउँदै हुनुहुन्छ। हाम्रो यहाँ स्थानीय वासी दाई पनि हुनुहुँदो रहेछ, उहाँसँग हामी गफ गर्दैछौँ।
जानु परिहाल्यो नि।
यहाँ चाहिँ मलाई जिस्काउने मान्छे।
यो सानो मान्छे यहाँ लड्यो भने झारीमा थाहा पाउँदैन, हामी कहाँ जाने खोज्नलाई।
यो चाहिँ कुन गाउँ चाहिँ? यो भट्टे डाँडा भनेको यही हो।
बुन्थुरी।
भट्टे डाँडा यो
ल कस्तो मजाको घर रहेछ।
पहिला चाहिँ नि भट्टे डाँडा गाविस छँदाखेरि त्यहाँ थियो।
भट्टे र डाँडा भनेको थाहा छ नि, सानो डाँडा भनेको हो क्या,
अहिले चाहिँ नि
किन भट्टे डाँडा भनेको?
ए भट्टे डाँडा भनेको सानो डाँडा, भट्टे भनेको चाहिँ उयो तामाङ भाषामा हो कि क्या हो?
सानो डाँडा होइन। भट्टे भनेको भटमासको भट्टे भनेको कि सानो भनेको।
ए भटमासको भटमास भुट्ने भट्टे।
लगभग मोतीप्रसाद खतिवडा ब्लड ग्रुप मिल्दो रहेछ, खुसी लाग्यो।
ए हस् हस् हुन्छ, हस् हजुर हस् हस्। हामी बगुवा बिच होटेलमा आइपुगेको छौँ। अनि यता चाहिँ हाम्रो ललितपुर पऱ्यो भने यो झोलुङ्गे पुलदेखि यहाँनिर झोलुङ्गे पुल छ, यहाँदेखि पारी चाहिँ मकवानपुर पऱ्यो। यहाँ हाम्रो बुनु चाहिँ यहाँ रमिता हेर्दैछिन्। भ्यू कस्तो राम्रो है बुनु। यहाँ हामी चाहिँ दुईजना यसरी भएर यहाँ यसरी बसेर हामी कता हेर्दैछौँ भने यता भ्यू हेर्दैछौँ, झोलुङ्गे पुलहरू।
So good. Yeah, it's so good. झोलुङ्गे पुल।
अनि यहाँनिर निर्माण कार्य पनि हुँदो रहेछ। यो हाम्रो मुनिको पुल पनि बन्दै रहेछ, यहाँ खोलाबाट लाग्ने पुल गाडीको लागि। अनि माथि चाहिँ झोलुङ्गे पुल बन्दै रहेछ।
यो झोलुङ्गे पुल चाहिँ यताबाट जाने होला होइन?
यहाँ हाम्रो दिलीप सरले हामीलाई जानकारी दिँदै हुनुहुन्छ।
झोलुङ्गे पुल त
कताबाट जाने झोलुङ्गे पुल?
यता जाँदा कति टाइम लाग्छ? जिरिक्यान्टे बिचमा।
अब हामी यिनले मेरो ब्लगै बिगारिदिनु भयो हौ।
के किन किन
जिलीगान्टे बिचमा भन्थ्यो नि, अब त्यो हाल्नु कि नहाल्नु म होइन?
हालौँ हालौँ हालौँ।
यिनलाई त होइन, म अब कसो गरेर हुन्छ यो तपाईँहरू सबैले, म चाहिँ यो अलिक हाइट भएन डल्ले भयो भनेर यिनले जिस्काउँछिन्। अब हाइट बढ्ने उपाय सिकाइदिनु पऱ्यो होइन?
कमेन्ट गर्नु है गाइस,
कमेन्ट गर्नु त
के
कमेन्ट, लाइक, कमेन्ट, सेयर सबै गर्नु है यो एकदम जोगार्जुनलाई।
गर्नु अब त्यहाँ कमेन्टमै भनिदिनु पर्यो हाइट के गरी बढ्छ भनेर।
बढ्छ भनेर होइन,
त्यो चाहिँ उहाँलाई सुविधा
सुविधा सिकाइदिनु पऱ्यो
सिकाइदिनु पर्यो। अब बरु कमेन्टमा अरू नभने नि हाइटको कुरा चाहिँ राखिदिनुहोस्। अब के यहाँ कुरा उठिहाल्यो।
होइन? उ त्यो तिनवटा उयो डाँडा उयो जस्तो यो के हो यो?
त्यो त्यहाँ त्यो सिमेन्टी घोल्ने त्यो गिटी बालुवाहरू मिक्स गर्ने मिसिनहरू हो कि त्यो फास्ट्यागको।
हो ए अँ रहेछ। कस्तो भयो दिल सर भिडियो है? कसो राम्रो छ? ओहो होइन, खोला ल आमा निर्माण कार्य हुँदो रहेछ यहाँ धमाधम। यहाँनिर चाहिँ हाम्रो डोजरले ढुङ्गाहरू भक्काभक मिलाउँदैछ, हो काम गर्दैछ। अनि गाडीहरू यसरी हिँडिराखेको छ। यहाँनिर वासस्थान पनि छ जस्तो छ, घरहरू छ। यहाँ हामी होटल, हामी खाजा खानु चाहिँ यो होटलमा लागिरहेछौँ। हाम्रो दिल सर भिडियो बनाउनु मस्त हुनुहुन्छ। हामी भिडियो बनाउँदै घुम्दै हिँड्दै आराम गर्दै खाजा खाँदै अब खाना खाँदै हामी गिम्दी जाँदैछौँ। हामीलाई अहिलेसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै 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 धन्यवाद। हामीले यहाँनिर चाहिँ खानासाना खाइसक्यौँ। अनि अब हामी चाहिँ खानासाना खाएर उठ्न लागेको, एकदम मिठो भयो। अनि हाम्रो सरलाईको एकजना हामीले सिस्टरलाई भेट्यौँ, उहाँसँग गफसफ गऱ्यौँ, उहाँ खाना खान थाल्नुभयो अनि हामी पनि खाना खाएर उठ्यौँ। अब भविष्यको ब्लगर चाहिँ हामी हो। हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ भनिदिनुहोस् त अध्यक्षज्यू।
हो अहिले हामी आसराङ, यो एरिया चाहिँ आसराङ पर्दो रहेछ। बागमती नदी स्टिल बगिरहेको छ।
आश्रम बागमती नदी
धमिलो पारा मैला स्टिल सफा भइसकेको छैन काठमाडौँको मैला यो।
सफा भएछ है यहाँ चाहिँ। यहाँ सरर बागमती नदी बगिरहेछ। यहाँ गाउँहरू रहेछ। यहाँ हाम्रो यी सरहरू बुनु हाम्रो चाहिँ अवलोकन गर्दै हुनुहुन्छ। यो बागमती नदी
बागमती यहाँ आउँदा त निकै सफा भयो गाउँको त है।
यहाँ आइपुग्दा त सफा रहेछ नि। बुनुले चाहिँ यहाँ फोटो खिच्ने अरे। कस्तो दामी रुख रहेछ है, ठुलो। यहाँ सर हजुर, यहाँ के को पुल रहेछ हौ यहाँ चाहिँ? हजुर हो त रहेछ त अनि। ल तपाईँको त हेलमेटबाट चस्मा फुस्केर यहाँ आएछ होइन। ल हामी चाहिँ यहाँ गिम्दी प्रवेश गरिसकेको छौँ। हामी अलिकति अब अगाडिसम्म जाने योजना गर्दैछौँ। यहाँ हाम्रो खोला रहेछ एउटा सानो, त्यहाँ पुल बनेको छ। ल हेर्नुहोस् है साथीभाइ। हो अघि चाहिँ बिहानखेरि चाहिँ चिसो चिसो हावा मजाले चलेको थियो, अहिले चाहिँ गर्मी छ। यहाँ घरहरू पनि रहेछ एक दुईवटा, केराबारी रहेछ। तपाईँको घर उ त्यो डाँडामा, के
हजुर,
मेरो घर चाहिँ त्यो डाँडामा।
डाँडा भन्छ त्यसलाई चाहिँ?
यो गिम्दी 7 हो पहिला, यतापट्टि गिम्दी 6, यो 6, यो 7, अनि यो मुनि गिम्दी गाउँ छ यहाँ माथि यतापट्टि।
ए गिम्दी 7। अँ 7। अँ
यता देखाउनुहोस्, यतापट्टि देखाउनुहोस्।
ए यता।
यता यो बर्पिबल भन्ने छ त्यहाँ, त्यहाँनिर चाहिँ त्यहाँ चाहिँ वडा कार्यालय छ, त्यहाँ गाउँपालिकाकै कार्यालय छ।
अँ हजुर। ए लु हाम्रो भाइलाई पनि भेट्यो गिम्दीमा, हामीलाई स्वागत छ है भाइ होइन।
उहाँलाई पनि।
अब तपाईँले हामीलाई स्वागत गर्नु पऱ्यो नि गिम्दीमा, कि के हो?
पऱ्यो।
होइन, उहाँले पनि स्वागत गर्नुभएको हामीलाई।
हेरौँ हेरौँ खै।
हजुर ए इलु हेर्नुहोस्, यताबाट हेर्नु त, उता अगाडि गएर हो, त्यहाँबाट हेर्नु त हामीलाई देख्यो कि होइन?
यहाँ म यता पनि छ है, तपाईँ यता पनि हेर्नु।
देख्नुभयो, देख्नुभयो, देख्नुभयो।
देख्नुभयो नि होइन? ल उहाँ बाले हामीलाई हेर्दै हुनुहुन्छ। यहाँ के हो तपाईँको नाम?
मेरो कुमार घिमिरे।
ए कुमार घिमिरे। म गौतम थापा।
हामी बाउ छोरा हौँ।
ए बाउ छोरा हो, त्यही भएर पो त अनुहार मिल्दो रहेछ त।
दादा कहाँ?
म त यता हेर्दा किन यता।
तपाईँ घर हेर्नुहोस् क्या, यो मन्दिर बाटो।
ल उहाँ बाबा, यहाँ छोरा।
घिम्तीमा आएर यहाँको जनताहरूसँग, यहाँको साथीहरूसँग भेट हुँदाखेरि एकदमै खुसीको अनुभूति लागिरहेको छ मलाई आज।
कसको घरमा छिराउनु भयो तपाईँ?
यो हाम्रो कुमार सरको घरमा।
कुमार सरको घरमा?
कुमारको मम्मी यता हुनुहुन्छ।
ए अघि हामीले बाटोमा भेटेको। ए लु नमस्कार। ए आन्टी हजुर नमस्कार। अघि हामीले हजुरको छोरालाई बाटोमा भेटेको थियौँ।
तल गइरहेको।
अँ उयो चामल हो कि धान के लिएर गएको थियो बोरामा, बाइकमा, गाडीमा?
गाडीमा होइन, बाइकमा होला।
अँ बाइकमा, अँ बाइकमा। ए हाम्रो अध्यक्षज्यू चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
पासबुक म निकाल्छु निकाल्छु, मलाई थाहा छ नि।
एकदम एक्साइटेड, नयाँ ठाउँमा आएका छौँ, नयाँ साथीहरूसँग भेट हुँदैछ।
एक्साइटेड। अनि अब अनि सङ्गठन विस्तार गर्न सजिलो रहेछ त?
अनि सजिलो त छैन, not easy, not easy.
छैन है, Not easy. यो ललितपुर जिल्लाको अध्यक्ष भइरहँदाखेरि चाहिँ तपाईँ यो ललितपुर जिल्ला यस्तो दुर्गम पनि छ भन्ने चाहिँ कल्पना गर्नुभएको थियो कि थिएन?
अन्त त कल्पना अवश्य गरेको नै थियौँ, योभन्दा अगाडि हामी माल्टा पुगिसकेका थियौँ होइन।
हजुर
अनि हामीले यो म्यापहरू हेरिरहेछौँ, हाम्रो भूगोल कहाँसम्म छ भनेर।
हजुर
त्यसले गर्दा त्यो चाहिँ हो, मैले सोचेकै थिएँ यो साह्रै छ, बाटोहरू अप्ठ्यारै छ जस्तो लागेको थियो होइन।
हजुर
तर अब हामीले ललितपुर जिल्लालाई त एकदम राम्रो विकसित छ भनेर भनिरहँदा त्यो माथि उपत्यकातिर मात्रै फोकस गरेर भएन, यतातिर पनि अब फोकस गर्नुपर्छ भन्ने कुरा हो।
हजुर हजुर
अनि यहाँको अब साथीहरू अब एकछिनमा भेटिन्छ होला, सबै एक्साइटेड नै हुनुहुन्छ जस्तो लाग्छ।
हजुर हामीले दुई चारजनालाई त भेटि पनि सक्यौँ।
अनि सम्भवतः भेटियो।
फाइनल्ली हामी चाहिँ बागमतीको चाहिँ यहाँनिर गिम्दी ललितपुर 7 मा आइपुगेका छौँ। हाम्रो बाइकहरू चाहिँ यहाँ रोकेर हाम्रो साथीहरू यहाँ एउटा चाहिँ राम्रो पिपलको बोट रहेछ। हाम्रो प्रहरीज्यू आनन्दले यहाँ बसिरहनु भएको रहेछ। खानेपानी रहेछ त्यहाँ
आउनु न, आउनु न, त्यो धारा खोलेर देखाउँछु कि
हो। ल यहाँ हाम्रो यहाँ बहिनीले धारा खोलेर देखाउँछ अरे, ल देखाउनुहोस् त।
हामी पर पिपलको चौतारीमा
अँ पिपलको चौतारीमा
अनि यहाँ हाम्रो यस्तो चिसो चिसो पानी, तर मुख चाहिँ धुँदिनँ है म।
मुख चाहिँ किन नधुने, मेकअप बिग्रिन्छ भनेर।
अलिकति सनस्क्रिनहरू लगाएको छु अनि अलिकति राम्रो हुँदैन भनेर।
ए हाम्रो टोली फेरि हामी यहाँ केही क्षणको लागि आरामको लागि गरेको छौँ। ठिक्क अहिले चाहिँ हामी यहाँ नेपाल मगर सङ्घ इकाइ समिति भन्ने ठाउँमा बागमती गाउँपालिका 7 मगर गाउँ गिम्दी ललितपुरमा हामी आइपुगेको छौँ। अनि हामी यहाँ आएर चाहिँ यसो वरिपरिको अवलोकन गर्दैछौँ। अनि यहाँ केही साथीभाइहरूलाई हामी भेटघाट गरेर निस्किने योजना छ। आज मिति 2082 साल 2 महिना 10 गतेका दिन आइतबारका दिन बागमती गाउँपालिका वडा नम्बर 7 गिम्दी बाजेगाउँमा स्थित सुनिल स्याङतनज्यूको निवासमा ललितपुर जिल्ला अध्यक्ष श्री ऋतुवर्तन राईज्यूको अध्यक्षतामा बैठक बसी निम्न प्रस्तावहरूमाथि छलफल गरियो। प्रस्तावहरू चाहिँ एकमा छ बागमती गाउँपालिका तदर्थ समिति गठन गर्ने सम्बन्धमा र आज श्रम संस्कृति पार्टीको बागमती गाउँपालिका तदर्थ समिति हामीले गठन गरेका छौँ र संयोजकमा हाम्रो यता सर हुनुहुन्छ र सम्पूर्णलाई हाम्रो श्रम संस्कृति पार्टी माटो पार्टीलाई मन पराउने साथीहरू पनि हामीसँग क्रमशः जोडिँदै गर्नुहोला र जोडिनुको लागि चाहिँ हामी उहाँलाई जिम्मा दिन्छौँ है त। ल एकचोटि सबैजनाले ताली।